कथा छैटीको भावी। एकादेशमा छैटीका दिनमा भाग्यमा लेखेर हिँड्ने देवी थिइन्। तिनकी एउटी छोरी थिइन्। उनको नाम पद्मावती थियो। ती छैटी देवी सधैँ पद्मावतीलाई घरमा एक्लै छाडिकन रातभरि हिँड्दथिन्। झिसमिसे बिहानीमा मात्रै उनी फर्केर आउने गर्दथिन्। जहिले पनि आफ्नी आमा आफूलाई एक्लै छाडेर हिँड्ने गरेकाले एक दिन पद्मावतीले आमालाई सोधिन्, आमा, मलाई जहिले पनि एक्लै छाडेर कता कता किन जानुहुन्छ? छैटी देवीले छोरीको यस्तो प्रश्न सुनेपछि जवाफ दिइन्, छोरी, म रातभरि भर्खर जन्मिएका बच्चाको भाग्य लेखिदिनका लागि जाने गर्दछु। त्यही मेरो काम भएकाले गर्दा मैले तिमीलाई एक्लै छोडेर जानु परेको हो। आमाको यस्तो जवाफ सुन्दा पद्मावती एकपल्ट छक्क परिन् अनि त्यसपछि पद्मावतीले आफ्नी आमालाई भनिन्, आमा, तपाईँ सारा संसारका केटाकेटीहरूको भाग्य लेखेर हिँड्नुहुन्छ भने तपाईँले मेरो भाग्यको कुरा पनि लेख्नु भएको होला। तपाईँले मेरो भाग्यमा के लेख्नु भएको छ, एकपल्ट भन्नुहोस् त। आमा चाहिँलाई फसाद पर्यो। भन्नु भने छोरी दिक्क होली, नभन्नु भने छोरी जिद्दी गर्न लागि। अब के गरौँ, कसो गरौँ, के भनौँ, कसो भनौँ भन्ने सोचमा छैटी देवी परिन्। उता छोरी चाहिँ आमा चाहिँलाई भन्नुहोस् भनेर कचकच गर्न लागिन्। आखिर केही सिप नलागेकाले बडो दुखी हुँदै छैटी देवीले भनिन्, हेर छोरी, तिमी दुःख नमान, मैले तिम्रो भाग्यमा आफूले पाएको छोरासँग नै तिम्रो बिहे होस् भनी लेखिदिएको छु। आमाले यस्तो हुनै नसक्ने खालको अनौठो कुरा लेखिदिएकोमा दिक्क हुँदै भन्न लागिन्, आमा, तपाईँले आफैले पाएकी छोरीको भाग्यमा यस्तो हुनै नसक्ने अमिल्दो खालको कुरा किन लेखिदिनु भएको? तपाईँले मेरो भाग्यमा यस्तो कुरा लेख्न लाग्दा तपाईँलाई अलिकति माया पनि लागेन? छैटी देवीले रुँदै अफसोसका साथ भनिन्, छोरी, तिमीले कुरै नबुझिकन मदेखि चित्त दुखाएको जस्तो लाग्यो। मलाई लाग्छ तिमीले नबुझिकेले मात्र यस्तो कुरा गरेकी हौली। तिम्रो पहिलो जुनीको जे जस्तो कमाइ थियो त्यही कमाइको फल बमोजिम नै मैले राम्रो नराम्रो, असल खराब जे जस्तो हुन्छ त्यही कुरा तिम्रो मात्र होइन सबैको भाग्यमा लेखिदिनुपर्छ। तिम्रो पहिलो जुनीको कमाइ यस्तै किसिमको भएकाले मैले यस्तो कुरा लेख्नु परेको हो। छोरी, यस कुरामा मेरो कुनै दोष छैन। यो दोष त तिम्रो पहिलो जुनीको हो। मैले पहिलो जुनीको कमाइलाई विचार नगरी कसैको भाग्यमा केही पनि लेख्नुहुन्न। त्यसैले पिर नगर, के गर्नु, तिम्रो कर्म नै यस्तो। यही कुरा लेख्न लाग्दा मेरो मनमा कति भक्कानो फुट्न लागेको थियो। यो कुरा तिमीलाई के थाहा? बरु खाटा लागिसकेको घाउलाई तिमीले कोट्याइदियो, त्यसैले त मैले भन्न गाह्रो माने कि नि। आमाको यस्तो बिलौनाले भरिएको जवाफ सुन्दा केही क्षण त पद्मावती धरधरी रुन थालिन्। तर उनी समझदार थिइन्, त्यसैले मनलाई बाँधेर भनिन्, आमा, तपाईँले यस्तो लेखिदिनु भयो हुन्छ भने मेटिदिने काम गरिदिनुहोस्, होइन भने के गरौँ, जे होला त्यो सकेसम्म टारौँला, केही लागेन भने देखा जाला। छोरीको कुरा सुनेर छैटी देवीले भनिन्, छोरी, अब त्यो लेखेको कुरा ब्रह्मजीले पनि मेट्न सक्दैनन्, झन् मेरो त कुरै भएन। त्यसैले जो पर्छ सो कुरामा पिर नमाना, अरू उपाय अब केही देख्दिन। आमाको यस्तो कुरा सुनेपछि पद्मावती आमासँग बिदाबारी भएर जंगलमा तपस्या गर्नका लागि हिँडिन्। जाँदा जाँदा पद्मावती घनघोर जंगलमा पुगिन्। त्यो जंगलमा एउटा जोगीको आश्रम पनि उनले देखिन्। उनी सरासर जोगीको आश्रममा गइन्। त्यसबेला साँझ परिसकेको थियो। पद्मावती पनि जोगीले नदेख्ने गरी लुकी सारा रात बिताइन्। भोलिपल्ट सबेरै उनी उठिन् र जोगीले गर्ने गरेका सारा काम लुकी लुकीकन हेर्न थालिन्। जोगीले पनि सधैँको जस्तो आफ्नो नित्य कर्म गरिसकेपछि नदीमा नुहाउन भनेर गए। यता पद्मावतीले जोगीलाई चाहिने फलफूल, होम गर्ने दाउराहरू खोजेर ठिक्क पारिदिन्। जोगी नदीबाट फर्केर आएर हेर्छन् त कुटीमा सबै सरसामान ठिक्क भइराखेको। त्यसपछि जोगीले, यहाँ को छ, मेरो अगाडि आओ, नत्र म तपको बलले श्राप दिनेछु भने। जोगीको यस्तो कठोर वचन सुनेर पद्मावती डराउँदै सामुन्ने आइन् र रोएर भन्न लागिन्, महात्मा, यो संसारमा मेरो कोही पनि छैन, त्यसैले बाँकी जीवन जंगलमा भगवानको गुणगान गर्दै बिताउने विचारले आएकी हुँ। तपाईँलाई दया लाग्छ भने मलाई पनि आफ्नी छोरी जस्तो माया दिएर राखिदिनुहोस्। मेरो जीवन सफल हुने थियो, शरण लिइदिनुहोस्। पद्मावतीको यस्तो बिन्ती भाव सुन्दा जोगीलाई दया लाग्यो। उनले आफ्नी छोरी बनाई त्यस दिनदेखि कुटीमा राखे। पद्मावती पनि रोज रोजै भगवानको भजन कीर्तन गरेर जीवन बिताउन थालिन्। धेरै महिना यसरी बित्यो। एक दिन जोगीलाई केराउको साग खान मन लागेकाले उनले पद्मावतीलाई बोलाएर भने, छोरी, आज मलाई केराउको साग खान मन लागेको छ। जंगलभन्दा केही पर केराउको साग लह लह भएर उम्रिराखेको छ, गएर एक दुई छाकका लागि टिपेर ल्याऊ र खाउँ। जोगीको आज्ञा बमोजिम पद्मावती केराउको साग टिप्नका लागि जंगलभन्दा केही पर रहेको केराउको खेतमा गइन्। उनी निहुरिएर साग टिपिराखेकी थिइन्। त्यो खेतभन्दा निकै पर हिँड्ने बाटो थियो। बराबर त्यहाँबाट बटोहीहरू हिँडडुल गर्ने गर्थे। अकस्मात एउटा बटोही त्यही बाटोबाट जान लागेको रहेछ। त्यसै बेला पद्मावतीको नजर के कसो भएर हो कुन्नी अकस्मात बाटोमा हिँड्न लागेको बटोहीका खुट्टामा पर्यो। कहिले पनि लोग्ने मानिसको मुख नहेर्ने भएकी पद्मावतीलाई गर्भ रहन गयो। यो कुरा उनलाई पनि थाहा भयो। जब उनी सुत्केरी हुन लागिन्, उनी जोगीदेखि डराउन लागिन्। उनले बच्चा जन्माइसकेपछि त्यस बच्चालाई हत्तपत्त आफ्नो फरियामा गुटमुटाई काँडाको झाङमा फालेर कुटीतर्फ फर्किन्। दैव संयोगले त्यही दिन कुनै देशको राजा शिकार खेल्नका लागि जंगलमा आइरहेका थिए। उनले काँडाका झाङमा बच्चा रोइरहेको आवाज सुने र मन्त्रीलाई भने, हेर हेर मन्त्री, त्यो काँडाका झाङमा बच्चा रोएको जस्तो लाग्दछ। मेरो पनि कुनै छोराछोरी छैनन्, सायद भगवानबाट कृपा भएको हो कि। राजाको आज्ञा पाएर मन्त्री त्यो काँडाको झाङमा हेर्न गए। नभन्दै त्यहाँ सालनाल सहित बच्चा फरियामा कुटमुट्याएर फालिराखेको देखे। उनले हत्तपत्त त्यस बालकलाई बोकेर राजाको अगाडि लिएर आए। राजा पनि दङ्ग भए र तुरुन्तै बच्चालाई आफ्ना दरबारमा लिएर गए। संस्कार गरी त्यो बच्चाको नामाकरण पनि राजाले गरिदिए। राजकुमार उदय पनि दिन प्रतिदिन शुक्ल पक्षको चन्द्रमा झैं हुर्कँदै बढ्दै गए। उमेर पुगिसकेपछि उनको उपनयन गर्ने काम पनि भयो। राजालाई अब राजकुमारको बिहे गर्ने चिन्ताले घेरेर ल्यायो। उनले ठाउँ ठाउँ केटी खोज्न लगाउन थाले। धेरै ठाउँबाट केटीहरू दिन आए, तर राजकुमारको चिना कुनै पनि देशकी राजकुमारीको चिनासँग नमिलेकाले राजाले आफ्नो राज्यमा झ्याली पिट्न लगाए। यता जोगीले पनि पद्मावती जवान भइसकेको विचार गरेर योग्य वरको खोज तलास गर्दै हिँड्न लागे। दैव संयोगले जोगी पनि राजाको झ्याली पिट्न लगाएको ठाउँमा पुगे। झ्याली पिट्नेले राजाबाट आदेश भएको कुरा पढ्न लागेको थियो। राजाको आदेशको सारांश यस प्रकारको थियो। देशवासीहरू हो, हाम्रा राजकुमारको विवाहका लागि देश देशका राजकुमारको चिना मिलाउँदा कसैको चिना पनि नमिलेकाले देशवासीको कन्याको चिना राजकुमारको चिनासँग मिलाउन ल्याउनु। चिना मिलेमा त्यही कन्यासँग राजकुमारको विवाह सम्पन्न हुनेछ। यो हस्तिहार सुनेपछि जोगी कुटीमा गएर पद्मावतीसँग भन्न लागे, छोरी, अब तिमी पनि ठुली भयो, म पनि बुढो भइसके। कालगतिका कुरा कसले के भन्न सक्छ? त्यसैले मैले तिम्रो बिहे गरिदिने विचार गरे। तिम्रो के इच्छा छ भन। जोगीको यो कुरा सुनेर पद्मावतीले भनिन्, बाबा, मेरो इच्छाको कुरा गर्नुहुन्छ भने म सकभर विवाह गर्न चाहन्न। जोगीले भने, छोरी, तिम्रो कोही छ भने त्यो मै मात्र हुँ। फेरि मेरो पनि मरण भयो भने के गरेर कसो गरेर जीवन बिताउली? त्यसैले मैले भनेको मान। अहिले राजाको छोराको लागि केटी खोज्ने र चिना मिलाउने काम भइराखेको छ। तिम्रो विचार छ भने म राजासँग कुरा गर्न जान्छु। बिहे गर्दिन भन्ने जवाफ नदेऊ, एकचोटि राम्ररी सोच। जोगीको यस्तो कुरा सुनेर पद्मावतीले मनमा नै सोचिन्, बाबाले भन्नुभएको कुरा पनि ठिकै हो। बाबाको शेषपछि मेरो यस दुनियाँमा कोही रहँदैन। फेरि एक्ली भएर जीवन निर्वाह के गरी गरौँली? मेरी आमाले भने बमोजिम पनि कुरा हुन जाँदैन, किनभने मैले जन्माएर फालेको बच्चा पनि त्यो काँडाको झाङमा खान नपाएर मरिसक्यो होला। यति विचार गरी पद्मावतीले जोगीलाई भनिन्, हुन्छ बुबा, तपाईँको जो विचार छ त्यही गर्नुहोस्। जोगी पनि छोरीको कुरा सुनेर सरासर राजा कहाँ गएर पद्मावतीको बिहे गर्ने कुरा भने। सबै कुरा मिलाइसकेपछि बिहे गर्ने दिनको पक्का भयो र शुभ मुहुर्तमा उनीहरू दुवैको विवाह भयो। राजकुमारको खोपीमा बच्चा बेरेर काँडाको झाङमा फाल्दाखेरिको सारीको टुक्रा देखेर उनी झसङ्ग भइन्। यस्तै कुरा होला भनेर पद्मावतीले बडो चनाखो भई आफूले जन्मेको ठाउँ छोडिन्। पाएको बच्चालाई एकान्त वनको काँडाको झाङमा फालिन्। तर विधाताको लीला अपरम्पार छ। सृष्टिकर्ता विधातालाई प्रणाम गरी पद्मावतीले प्राण त्यागे पनि भावीको छैटीमा लेखेको कुरा मेट्न सकिन्न भनेर छैटी भावी शीर्षकको यस कथामा उल्लेख गरिएको छ। तपाईलाई कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको यस कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।